सम्पूर्ण प्रभुका दास दासीहरू साथै सबै विश्वासीजनमा म भद्र राई, BNCA Bhutanese Nepalese Churches of America अनि ग्लोबल नेपाली स्पिकिङ क्रिस्चियन फेलोसिपको तर्फबाट तपाईँहरू सबैजनालाई जय मसीह अभिवादन। म तपाईँलाई केही कुरा बताउनुभन्दा पहिला हामी यहाँनिर यो दुईटा मण्डली एकतामा आएर एउटा नाम यस्तो तरिकाले उहाँले निकाल्नु भएको छ। त्यो नामलाई म यहाँनिर तपाईँहरूको माझमा देखाउन चाहन्छु। त्यो पछाडि केही कुराहरू तपाईँहरूलाई म राख्न चाहन्छु। हामी जब यहाँ पर्दामा आउँछ, हामी सबैजना ताली बजाउनेछौँ। Maranatha Mission Church र United Peace and Faith Church, दुईटा चर्च मिलेर उहाँहरूले एउटा नाम चोइस अथवा उहाँहरूले लिनुभएको छ। त्यो नयाँ नाम हो लाइफ चर्च। परमेश्वरले यो नयाँ नाममा सधैँ आशिष दिनुभएको होस्। परमेश्वरलाई धन्यवाद, मलाई यो निमन्त्रण गरेर यो ठाउँमा आउने मौका दिनुभएको लागि तपाईँहरूको बिचमा। यो मेरो निम्ति अनि भुटनिज नेप्लिज चर्चेस र संसारमा छरेर बसेका नेपालीहरूको निम्ति विशेष गरी यो पहिलोचोटि हो यस्तो तरिकाको कार्यक्रममा उपस्थित भएर र विशेष हाम्रै नेपाली भाषी मण्डलीहरूको बिचमा यो एकताको कुराहरू देख्नु मेरो लागि अनि युएसमा भएका हाम्रो भुटानी नेपालीहरूको निम्ति पहिलोचोटि हो। जब यो कुरालाई देख्छु अनि यो 2020मा अचम्म तरिकाले जब इन्भिटेसन पाउनु छ, म पनि छक्कै परेँ। म पास्टर बाबुलाई, होइन, यो साँच्ची नै हो, अब यो के हो भन्ने कुराहरूसम्म, अनि हाम्रो एल्डर बाबुलाई उहाँले यो कुराहरू भन्दाखेरि म उहाँलाई दुई तिन खेप सोधेँ पनि, तर वास्तवमा परमेश्वरले गर्नुभएको यो सत्य कुरा अनि प्रभुले जे गर्दै हुनुहुन्छ, यो उहाँले उहाँको कामको निम्ति अचम्म तरिका गर्दै हुनुहुन्छ। यहाँ मात्रै नभएर आउँदै गरेको नेक्स्ट स्याटरडे फेरि टेक्सासमा पनि त्यस्तै छ। दुईटा मण्डली मिलेर उहाँहरूले पनि हामीलाई इन्भाइट गर्नुभएको छ अनि दुईटा मण्डली मिलेर एउटै प्रभुको नाउँलाई उचालेर एउटै नाममा अगाडि बढ्ने उहाँहरूले निर्णय दिनुभएको छ। यो धेरै खुसीको कुरा हो। अनि अहिले तपाईँ र मलाई थाहा छ, संसारभरि युएसमा मात्रै नभएर तपाईँ र म नेपालमा, भारत, भुटानमा, अस्ट्रेलियामा, न्युजिल्यान्डमा, युकेमा जहाँ जहाँ म गएँ, देखेँ, त्यहाँनिर एउटै समस्या पास्टरहरूको, प्रार्थना गरिदिनुहोस्, हाम्रो चर्च त टुटेर लग्यो, हाम्रो चर्च त पास्टरले लग्यो, उता हाम्रो चर्च फुटेर गयो भनेर सबैजनाको अन्तर्विन्ती सुन्ने मैले पाइरहेको थिएँ। तर यो नयाँ सालमा यो 2020मा, 2020मा सुरुदेखि नै यो एउटा असल खबर सुन्ने मौका पाएँ। त्यो चाहिँ के हो भन्दाखेरि मण्डली फेरि के हुन्थ्यो, जुटेर एउटै प्रभुको काम गर्नको निम्ति जुट्ने अवसर अनि जुट्न सक्दो रहेछ। अब यहाँबाट हामीलाई के प्रमाण हुँदैछ भने कि हामी फुट्नु मात्रै होइन, जुट्नु पनि सकिँदो रहेछ नि त हामी मिल्यो भने। यहाँ आजको वचनबाट हाम्रो डाक्टर मनोजले उहाँले भन्नुभएको वचनबाट हामीले यही कुरोहरू पायौँ, हामी जुट्नु पनि सकिँदो रहेछ। कतिचोटि हामी अहिले तपाईँ र मलाई थाहा छ, हाम्रो नेपाली मण्डलीहरू अमेरिकामा 2018को सङ्ख्या हामीले त्यहाँनिर डाटा अनुसार 256 चर्च चाहिँ हाम्रो 33 स्टेटमा छ नेपाली भाषी मण्डली। अब यो 2020मा फेरि हामीले फोर्थ एडिसन हामी निकाल्दैछौँ, थाहा छैन कति छ होइन। मण्डली यति बृहत रूपमा बढिरहेको छ, बढ्नु नराम्रो कुरो होइन, तर जब एकतामा आएर हामी यसरी सेवा गर्छौँ, त्यहाँ चाहिँ आजको वचनबाट पनि हामीले पाएको, त्यहाँ चाहिँ हामीले शक्तिको कुराहरूलाई हामी पाउन सक्छौँ। अबको हाम्रो नेपाली मण्डलीहरूमा हामी खालि क्वान्टिटीको कुराहरूलाई, यति मण्डली होइन, अब हाम्रो नेपाली मण्डली क्वालिटीमा बढ्नु आवश्यकता छ। अनि यहाँबाट तपाईँ र म विशेष गरी हामी बिएनसीको तर्फबाट तपाईँहरू दुइटै मण्डलीलाई हामी धेरै धेरै हामी बधाई दिन चाहन्छौँ। हामी तपाईँहरूलाई प्रार्थना गर्छौँ, हामी सधैँ तपाईँहरूको निम्ति हामी प्रार्थनामा, कुनै सल्लाह सुझावमा हामी दिनको निम्ति हामी सधैँ तपाईँहरूको निम्ति हामी तयारी छौँ। अनि जुन आज यो दुईटा मण्डली एउटा भएको छ, यो चाहिँ अमेरिकामा मात्रै अथवा यो न्यू ह्याम्पसायरमा मात्रै होइन, तर संसारको निम्ति एउटा उदाहरणीय भएको म घोषणा गर्न चाहन्छु। साथसाथै हाम्रोमा सानो एउटा बिएनसीले तयारी गरेको टोकन अफ हामी एउटा कङ्ग्रेचुलेसन लेटर छ। यस समय हाम्रो बिएनसीमा भएको एक्जिक्युटिभ टिम, हाम्रो पास्टर सुभाष अनि पास्टर सान हुनुहुन्छ, उहाँलाई पनि म अगाडि बोलाउन चाहन्छु। हामी बिएनसीमा हामी एक्जिक्युटिभ टिममा हामी काम गर्छौँ अनि सानो यहाँनिर हामीले कङ्ग्रेचुलेसन लेटर हामीले बनाएका छौँ। यो थाप्नको निम्ति म आदरणीय पास्टर निमा अनि पास्टर दीपक दुवैजनालाई म अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। हामीले यहाँनिर यो हामीले सानो यहाँ बनाएको छौँ, म पढेर सुनाउने छु। यो एउटा सानो token of love. Congratulations. We are thrilled to write these congratulatory letters on the auspicious occasion of the merge of Maranatha Mission Church and United Peace and Faith Church. BNCA highly applauds your exemplary act of unity at the right time when the churches around the globe are profoundly grieving splits and division. The beginning of Life Church is an optimistic of God's vision for the body of Christ to become perfectly united in mind and thought. 1 Corinthians 1:10. To spread the gospel of Jesus Christ, our God. It is a continuously act of humility and unity that the pastors and leaders of both the churches have displayed. You have embodied and show us how good and pleasant it is when God's people live together in unity. We, BNCA Executive Board, thank the entire Life Church of New Hampshire for being such a great example at this crucial time of ours. We wish you all the very fruitful ministry and pray that you continue to become faithful church that serve God's vision on earth as it is in heaven. Given on January 4th, 2020 at Church Merge Ceremony. Signature, Pastor Bhadra Rai, BNCA President, and General Secretary, Pastor Indra Koirala. Thank you. हुन्छ, हामी तिनैजना बिएनसीको एक्जिक्युटिभ टिमबाट हामी उहाँलाई दिनेछौँ। हामी सबैजनाले ताली बजाइदिनुहोस्। उता देखाइदिनुहोस् सबैले। हुन्छ, हामी ताली बजाइदिनेछौँ अनि विशेष गरी उहाँहरूलाई धेरै धेरै धन्यवाद।